आमाले दिए बराबरको माया दिने मेरी प्यारी दिदीलाई। तिमीले बच्चादेखि अहिलेसम्म मेरो लागि जे जे गर्यौ, त्यसको ऋण त म कहिल्यै तिर्न सक्दिनँ दिदी। तिमी मेरो लागि भगवान्ले दिएको सबैभन्दा ठुलो वरदान हौ। जब म कमजोर हुन्छु, तिमी मेरो लागि शक्ति बन्न आउँछौ। तिमीलाई कहिल्यै राम्रोसँग धन्यवाद भन्न पाइनँ। आज तिम्रो जन्मदिनमा भगवान्सँग केही माग्न चाहन्छु।
आज अलिकति अलग।
डिफ्रेन्ट देखिराख्नु भएको होला, होइन? बुके र केक कस्टमाइज गरिएको छ हाम्रो आफ्नो अर्ग्यानिक वेमा। अनि स्पेसल आज किन डिफ्रेन्ट भन्दाखेरि चाहिँ, यस, टुडे is different. यो चाहिँ सिस्टर्स लभ हो है। जापानबाट उहाँको सिस्टरले यहाँ रहनुभएको सिस्टरलाई आज सरप्राइज गरिदिनुहुन्छ बर्थडेमा। अनि अलिकति कस्टमाइज गर्ने हामीले पनि प्रयास गरेका छौँ। उहाँले भने जस्तो त ठ्याक्कै भएन होला, but I think it's really nice, sweet है। अनि त्यसको साथसाथै उहाँ अलिकति ड्राई फ्रुट्सहरू पनि छ, ओके। अनि त्यसपछि चक्लेट पनि छ। र अब उहाँको बहिनीको माया सुनौँ है त। मेरी प्यारी दिदी, जन्मदिनको धेरै धेरै शुभकामना मेरी प्यारी दिदीलाई। तिमी मेरो लागि आकाशको त्यो तारा हौ जसले सधैँ बाटो देखाइरहन्छ। तिमीले दिएको माया, हौसला र साथको लागि धन्य छु। तिमीले बच्चादेखि अहिलेसम्म मेरो लागि जे जे गर्यौ, त्यसको ऋण त म कहिल्यै तिर्न सक्दिनँ दिदी। तिमी मेरो लागि भगवान्ले दिएको सबैभन्दा ठुलो वरदान हौ। जब म कमजोर हुन्छु, तिमी मेरो लागि शक्ति बन्न आउँछौ। तिमीलाई कहिल्यै राम्रोसँग धन्यवाद भन्न पाइनँ। आज तिम्रो जन्मदिनमा भगवान्सँग केही माग्न चाहन्छु। बस यति कामना गर्छु, तिमीले कहिले आँसु झार्न नपरोस्, संसारभरको खुसीहरू तिम्रो काखमा परोस्। आमाले दिए बराबरको माया दिने मेरी प्यारी दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेरो चाहिँ मन छु अब उहाँलाई त्यो पढ्नु लाउने नै हो अथवा म पढ्ने हो, अनि उहाँको रियाक्सन त हेर्ने नै हो। पर्खिरहेको छौँ आज हामी चेलीको माया, सिस्टरको माया, बहिनीको माया लिएर। बहिनी हुन्छ जापानमा, अनि उहाँले उहाँको दिदी साँच्चै स्पेसल हुनुहुँदो रहेछ। उहाँको म्यासेज अघि पढिरहँदाखेरि होइन, पढेर सुनाउनु पऱ्यो, अनि हामीले थाहा पायौँ। अहिलेसम्म म त्यो चिठी पढ्नुभन्दा अगाडि अलिकति सिम्पल टाइपले नि लिइरहेको थिएँ। अनि जब चिठी पढ्छु नि, अनि फेरि म चेन्ज हुन्छु कि, किन भन्दाखेरि जतिजनाले पनि यो गरिराख्नु भएको छ नि, वास्तवमा त्यहाँ डिप भावना हुन्छ क्या। अनि त्यो भावनाले मलाई यस्तो टच गर्छ, ममा एक्साइटमेन्ट आउँछ होइन। म एक दिन कसरी गर्ने के गर्ने भनेर सोचिरहेको थिएँ, एक्चुअली कन्फ्युज थिएँ म, तर मेरो दिमागमा आइसकेको छ कसरी गर्ने भनेर। अनि हामीलाई साथ दिँदै हुनुहुन्छ उहाँको भेनाजुले भरपुरसँगले, र उहाँको भेनाजुले उहाँको श्रीमती मतलब उहाँको दिदीलाई लिएर आउँदै हुनुहुन्छ। मैले यता ल्याउनु है भनेको छु।
के बाहना बनाएर भनौँ न, नत्र 8 बजी सुतिसक्ने मान्छे पर्खिरहनु छ।
केही अघि आइसक्रिम खुवाउँदै फकाइरहेको छु पर्खाइरहेको छु भन्दै हुनुहुन्थ्यो होइन। खासमा आज सुरुमा उहाँको गर्ने कुरो थियो, उहाँले नभ्याउनु रहेछ। हामी अर्कोतिर गइसकेपछि उहाँहरू।